ज्योतिष र विज्ञानको सम्मिश्रण कार्यक्रम ज्योतिष विज्ञान।
नमस्कार अनि स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। तपाईँ अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ र कार्यक्रम ज्योतिष विज्ञानमा ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्ने हाम्रो प्रयास हो, सधैँ नै जारी छ। र आज म तुलसी भारद्वाज निरौला उपस्थित भएको छु। घनश्यामज्यू हुनुहुन्छ, प्रविधिमा साथ दिँदै हुनुहुन्छ र तपाईँले हामीलाई अहिले तत्काल टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ, सधैँ नै जिज्ञासा सोध्न सक्नुहुन्छ। र हामी आज पनि उपस्थित भएका छौँ। जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा आधिकारिक रूपमा सही सही बताउनु पर्ने हुन्छ र मात्रै हामी तपाईँका बारेमा केही केही कुराहरू राख्न सक्छौँ। र राख्ने क्रममा तपाईँले आफ्नो रेडियोलाई म्युटमा राख्नुभयो भने, आवाज कम बन्द गर्नुभयो भने हामीसँग सहज रूपमा कुराकानी हुन पाउँछ। कोही मित्र टेलिफोनमा आइसक्नु भएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार। नमस्कार हजुर, कसको बारेमा, कहाँबाट?
नमस्ते। मेरो बारेमा मूलबानीबाट।
जन्ममिति भन्नु त।
2/59 8/20।
भनेको 20 गते 8 महिना 2059 साल हो।
हजुर।
समय कति?
समय 5:45
भनेको बिहान हो कि बेलुका हो?
बेलुका।
बेलुकाको 5:45। अनि जन्मिएको जिल्ला कहाँ?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। अनि अहिलेसम्म तपाईँले हेर्दै गर्नुभएको राशि धनु।
यस।
अनि
यहाँ अब यासी बिहा अब कुन सब्जेक्ट पढ्दा राम्रो हुन्छ भनेर अनि समग्रमा।
विषय के पढ्दा राम्रो हुन्छ?
हजुर, समग्रमा ल्याब टेक्निसियन पढ्नु खोजेँ।
ठिक छ, विषय ठिकै छ। हुन्छ, सुन्दै ल ल सुन्दै गर्नु होला, हामी कुराकानी जोड्छौँ।
ल अब समग्रमा भनिदिनु न।
तपाईँको जन्ममितिले धनु राशि मिथुन लग्न बृहस्पति 4 को अङ्कमा उच्च भएको छ। यसले कर्मको स्वामित्व ग्रहण र सप्तम स्थानको श्रीमतीको स्वामित्व ग्रहण गरेको छ। ठिक छ। अनि मङ्गल भन्ने ग्रह, ल त्यसको बारेमा कुराकानी राखिहाल्छु। कर्म राम्रो हुन्छ अरे, श्रीमतीको सहयोगका आधारमा बढी कामहरू पाइन्छन् अरे, सुख पाइन्छ अरे, धन सम्पत्ति कमाइन्छ अरे, यो एउटा कुराकानी रह्यो। त्यस अर्थमा हुन्छ नि 20-21 वर्षको उमेर अथवा 25, ढिलोमा 25 सम्ममा तपाईँले विवाह गर्नुभयो भने अनि प्रगति उन्नति राम्रो हुन्छ है। जस्तो मानौ 22 देखि 25 भित्रको विवाह तपाईँका लागि भाग्यदायक हुन्छ है। यहाँ धेरैवटा अर्थ रहन्छन्, त्यसको सरसहयोगको दृष्टिकोणले यो कुरा हामीले जोड्यौँ। अब कहिलेकाहीँ दशा सशा कस्तो कस्तो छ अहिले गर्नु हुँदैन भनेर गुरुहरूले भन्न सक्नुहोला। अनि यो कुरालाई चाहिँ दशालाई चाहिँ बनाउन सकिन्छ। फेरि दशालाई यसो ग्रह शान्ति पूजा पाठ हुन्छ नि, मन्त्र पाठ, यसले गर्न सकिन्छ। विषयको कुरा छ तपाईँको सबभन्दा महत्त्वपूर्ण कुरा। विषयमा मङ्गल भन्ने ग्रह 7 को अङ्कमा, शुक्र भन्ने ग्रह स्वगृही रहेको छ। ओहो, तपाईँ गीत सङ्गीत वाद्य वादन कला 64 कला मध्येमा जुनसुकै कला सिक्न सक्नुहुन्छ। बोल्ने, नाच्ने, गाउने, स्विमिङ गर्ने, क्रिकेट खेल्ने हुन्छ नि, यो चाहिँ तपाईँको भाग्यदायक हो। भाग्य, एकदम भाग्य भनेको अर्कै कुरा हो, छुट्टै कुरा हो। परिश्रम अनि श्रमको पारिश्रमिक भन्ने कुरा चाहिँ अर्कै छुट्टै कुरा हो, बाँच्ने मात्रै कुरा हो, होइन? त्यस अर्थमा भाग्यपट्टि जाने कि बाँच्नेपट्टि जाने हो। तपाईँले अघि भन्नुभएको ल्याब टेक्निसियन पढ्छु भनेर, ठिक छ, त्यसमा कर्म प्राधान्य हो, पढ्नुहुन्छ, काम गर्नुहुन्छ, कामको पारिश्रमिक मिल्न पारिश्रमिक मिल्छ, श्रम गर्नुहुन्छ पारिश्रमिक मिल्छ, तर भाग्य त्यतापट्टि होइन। यो कुराकानी जोड्यौँ हामीले। अब फेरि कुराकानी जोड्छौँ। यदि गीत सङ्गीत वाद्यवादनसँग नजिक रहनुभयो भने मस्तिष्क रिफ्रेस चाहिँ हुन्छ, तपाईँको जागृत चाहिँ हुन्छ। हो, पेसा तपाईँले त्यो नअपनाउनु होला, तर त्यतापट्टि जानुभयो भने जागृत भएर काममा अगाडि बढ्न सक्नुहुन्छ। सामान्यतया अरू कुरामा, ठुल्ठुला कुराहरूमा त्यस्तो दोष छैन, एक्लो निर्णय नगर्दा नै राम्रो हुन्छ। उच्च शिक्षामा केही वर्ष, एक एक वर्ष लस पो हुन्छ कि भन्ने सामान्य सङ्केत हो, त्यो ठुलो कुराकानी होइन। यो कुराकानी विचार गरिदिनु होला। विदेश यात्राको पनि प्रबल सम्भावना छ तपाईँको। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। साथीहरू आइसक्नु भएको छ टेलिफोनमा। हजुर नमस्कार,
हजुर नमस्कार गुरु, नमस्कार।
कुन ठाउँबाट हजुर?
म यहाँ बानेश्वरबाट दिपेन्द्र बोल्दैछु।
हाम्रो पुर्ख्यौली घर यतै हो कि बाहिर हो?
पुर्ख्यौली घर स्याङ्जा।
स्याङ्जा। ओहो हजुर, स्याङ्जा, म झापा।
हजुर हजुर हजुर।
अनि ल भन्नुहोस्, जन्ममिति भन्नुहोस्।
ल मेरो ग्रह दशा के कस्तो रहेछ फ्याट्टै पारेर चाहिँ हेरिदिनु पर्यो गुरु।
ल भन्नु त, ठ्याक्क भन्नु त मिलाएर।
2021 12 19
19/12/2021। ल,
बिहान 10 बजे
बिहानको 10 बजे। जन्मिएको जिल्ला गण्डकीको स्याङ्जा।
स्याङ्जा। हजुर
अनौठो संयोग जान्छ है यहाँ स्याङ्जामा, झापामा के के भन्छन् नि मान्छेहरूले, अनौठो भन्छन् हो।
हजुर गुरु।
त्यो
होइन भन्नलाई भन्छन् तर चाहिँ भएरै होला कि।
गर्व गर्नुपर्छ नि हो।
हजुर गर्व एकदम छ, राम्रो छ, खुसीको कुरा हो त्यो।
हो नि, हो नि।
कसैले कसैको माथि केही कुराकानी गर्छ भने त्यहाँ केही छ, नभएकोमा त कसले कुरा गर्छ र, होइन?
हजुर हो गुरु। ल गुरु, के कति रहेछ त्यहाँ राम्रोसँग हेरिदिनु पर्ला।
भएकोलाई कुरा गर्ने भने। ल हुन्छ हुन्छ, सुन्दै गर्नु होला।
हस्।
हस् हस्, धन्यवाद, नमस्कार। अब तपाईँको जन्मकुण्डलीले भाग्य प्रदायक शनि 10को अङ्क र 11को अङ्क, स्वगृही शनि 11को अङ्कमा दशम स्थानमा कुम्भ राशिमा स्वगृही भएर यसले पञ्चमहापुरुष योग अन्तर्गतको ससयोग बनाएको छ। यसले धातु प्राधान्य काममा तपाईँको भाग्य चम्कन्छ भन्छ, विशेष राम्रो हुन्छ भन्छ। अब यसका लागि तपाईँले धातुको काम गर्नु पर्यो। सवारी साधनको सुन, चाँदी, तामा, पित्तल, फलाम जे को गर्न मन लाग्छ यतापट्टि जानुभयो भने भाग्य प्रदायक नै हामी जोड्दैछौँ। अघि सुरुदेखि नै कुराकानी गर्दैछौँ। अन्यथा कर्म गर्छौँ हामी, कर्मको फल आउँछ, पारिश्रमिक आउँछ, श्रम गर्छौँ पारिश्रमिक आउँछ, तर सबैको श्रमको पारिश्रमिक मात्रै होइन, कोही कोही मान्छेको चाहिँ भाग्य पनि हुन्छ। यो कुराकानी जोड्न खोज्दैछौँ। सबैतिर भनिन्छ यसलाई, होइन, लक भनेर अङ्ग्रेजीमा भनिन्छ। किन लक भन्ने शब्द राख्दै नराख्दा हुन्थ्यो नि, ओहो त्यो मान्छे त कस्तो लक्की छ हौ भन्छ नि, लक्की क्या हो त्यस्तो लक्की छँदै नभएको कुरालाई तर किन राख्नु पर्यो र, छ होला पक्कै पनि, होइन। रमल प्रश्नशास्त्र हुन्छ, मुसलमान समुदायमा पनि यो हेर्ने पद्धति रहन्छ, होइन। मल्ल खेल भनेर भनिन्छ, यो जुवा तासहरू खेल्ने जस्तो एउटा हुन्छ नि, खेल्ने पासो थाप्ने, त्यसमा पनि लक हेर्ने रमल पद्धति भन्ने एउटा पद्धति रहन्छ। यो लकको अथवा भाग्यको अथवा हामीले भन्छौँ नि प्रगति उन्नति गर्नका लागि सहयोगी क्षेत्र भनेर हेर्ने पद्धति रहन्छ, त्यतापट्टि हामीले गरेका हौँ। फ्याङसुईमा पनि यस्ता किसिमका चाइनिज पद्धति अन्तर्गतमा पनि यस किसिमका कुराकानी हुन्छन्। संसारमा यो लकको कुरा, भाग्यको कुरा छ है। त्यस अर्थमा हामीले जोड्यौँ, तपाईँको लागि भाग्यको कुरा, लकको कुरा यहाँनिर छ भन्न खोजेका हौँ। अर्को कुराकानी रहन्छ, मङ्गल भन्ने ग्रह एक्लो बसेको छ 5को अङ्कमा, भर्खर निचबाट भर्खर निस्केको हो सिंह राशिमा, अनि यसले अलिकति जनक्क रिस उठ्छ के भन्छ, यसको व्यवस्थापन चाहिँ राम्रो तरिकाले गर्नुपर्छ। फेरि यो व्यवस्थापन गर्न सक्नु भएन भने पाएको कुरा पनि गुमाउनुहुन्छ फेरि तपाईँले। त्यस अर्थमा अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गर्नुहोला। टाउको दुखाइ हुन्छ कि भन्ने सङ्केत गर्दछ राहु टाउको भन्ने कोठामा बसेका कारणले गर्दा। त्यस अर्थमा टाउको नदुखोस् भन्नका लागि तपाईँले जाडो महिनामा टाउकोमा केही न केही बेर्ने, होइन, हुन्छ नि, केही स्कार्फ होला, टोपी होला, केही न केही लगाउने, अन्यथा त्यो टाउको त्यसै त्यसै दुखिरहने बनाउन सक्छ। यो कुरा चाहिँ विशेष विचार गरिदिनु होला, त्यो राम्रो हुन्छ तपाईँका लागि। बिदा माग्नुपर्छ भनेर हामीलाई घनश्यामज्यूले भनिसक्नु भएको छ। अब बिदा माग्नुपर्छ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज तपाईँ सुन्दै हुनुहुन्छ। हामी काठमाडौँको बालुवाटारमा छौँ। यस्तै यस्तै किसिमका कुराहरू, गन्थनहरू, होइन, पारिवारिक माहौलका कुराकानीहरू हामीसँग केही लिनुपर्छ कि क्या हो जस्तो लाग्यो भने टेलिफोन गर्नुहोला, सम्पर्क गरेर आउनुहोला। 9841405073 यो हाम्रो मोबाइल नम्बर हो। सिधै गुगलमा सर्च गर्दाखेरि हाम्रो सम्पूर्ण सूचनाहरू, युट्युबको, फेसबुकको अन्य सूचनाहरू आउँछ, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै रहनुहोला। नमस्कार, शुभ दिन, जय होस्।